साथीहरू, तपाईको मोबाईल हरायो भने के हुन्छ यो अवस्थामा? तपाईलाई एउटै टेन्सन हुन्छ, त्यहाँ भएका फोन नम्बरहरू कसरी प्राप्त गर्ने। जब कसैको मोबाईल हराउँछ, त्यो मोबाईल हराइसकेपछि हरेक कुराहरू हामीले बिर्सन सक्छौँ, तर त्यहाँ भएका फोन नम्बरहरूले हामीलाई यति पिरोल्छ कि हामीलाई भनिसाध्य हुँदैन। ती नम्बरहरूको हामीलाई एउटै टेन्सन हुन्छ, हामीलाई मोबाईल हराएको कुनै टेन्सन हुँदैन, कुनै चिन्ता हुँदैन, जति ती नम्बरहरू हराएकोमा चिन्ता हुन्छ। हो, आज म यही समस्याको समाधान लिएर आएको छु। अब तपाईले मोबाईल हराए पनि ती नम्बरहरूलाई स्वतः रूपमा सेभ गरेर राख्न सक्नुहुन्छ र अर्को मोबाईल किनिसकेपछि एक सेकेन्डमै ती नम्बरहरूलाई पुनः रिकभर गर्न सक्नुहुन्छ। तर यो मोबाईल हराउनुभन्दा अगाडि सबैले गर्नुपर्ने एउटा क्रियाकलाप हो। यो क्रियाकलाप गरिसकेपछि तपाईले मोबाईल हराए पनि तपाईले सम्पूर्ण नम्बरहरू स्टोरेज गरेर राख्न सक्नुहुनेछ। ती स्टोरेज गरिएका नम्बरहरू तपाईले अर्को मोबाइलमा स्वतः रूपमा कम्तीमा पनि 1 सेकेन्ड 2 सेकेन्डभित्रै सम्पूर्ण रिकभर गर्न सक्नुहुनेछ तपाईको मोबाइलमा जतिवटा नम्बर थिए। यो कुराको आज म तपाईलाई प्रमाणसहित केही देखाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। नमस्कार साथीहरू, म महेश भुसाल, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मेरो आफ्नै युट्युब च्यानल। तपाईलाई फेरि पनि स्वागत छ। म केही कुरा बताउन गइरहेको छु मोबाइल नम्बरहरू सेभ गर्ने बारेमा केही कुराहरू। तपाईले यो कुरालाई फलो गर्नुहुनेछ र आफ्नो मोबाइल नम्बरहरू सेभ गरेर राख्न सक्नुहुनेछ। सेभ गरेर राखिसकेपछि तपाईलाई मोबाइल हराए पनि त्यसको बारेमा कुनै टेन्सन हुने छैन। म कन्टेक्स्टमा जान्छु। पहिला कन्टेक्स्टमा गइसकेपछि यहाँ देख्न सक्नुहुनेछ मेरा मोबाइल नम्बरहरू। म तपाईलाई प्रमाणसहित देखाउँछु। 350वटा मोबाइल नम्बरहरू मेरा छन् यहाँ, 350वटा। यी 350वटा मोबाइल नम्बरहरू कन्ट्याक्ट्सहरू म तपाईलाई प्रमाणसहित देखाउनको लागि पहिला यी कन्ट्याक्ट्सहरूलाई म सेभ गरेर राख्छु। यी कन्ट्याक्ट्सहरूलाई सेभ गरेर राख्नको लागि तपाईले यहाँ म्यानेज कन्ट्याक्ट्स भनेर तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर म्यानेज कन्ट्याक्ट्स यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि दोस्रो लाइनमा इम्पोर्ट एक्सपोर्ट कन्ट्याक्ट भनेर लेखेको छ। यहाँनिर हेर्नुहोस् कन्ट्याक्ट्स, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले चाहिँ अब यहाँ माथिपट्टि दुईवटा अप्सन देख्न सक्नुहुन्छ। एउटामा लेखेको छ इम्पोर्ट, अर्कोमा लेखेको छ एक्सपोर्ट। तपाईले एक्सपोर्ट गर्नुपर्ने हुन्छ आफ्ना सम्पूर्ण नम्बरहरूलाई। एक्सपोर्टमा क्लिक गर्नुहोस्। अब कहाँनिर एक्सपोर्ट गर्ने भन्ने हुन्छ, तपाईले अब जहाँ पनि गर्न सक्नुहुनेछ। यहाँनिर एनटिसी एनसिएलमा चाहिँ नगर्नुहोला, किनकि तपाईले एनटिसी एनसिएलमा गर्नुभयो भने तपाईको सिममा यी नम्बरहरू सेभ हुन्छन्। यी सिममा नम्बरहरू जम्मा 250वटा मात्रै हुन्छन्, त्यहाँभन्दा बढी हुँदैनन्। सिमको कुरो त यहाँहरू सबैलाई थाहा छँदैछ, त्यसको बारेमा मैले बताइरहनु परेन। अब यी 350वटा कन्ट्याक्ट्सहरू मैले जस्तै मैले फोन मेमोरी अथवा मेमोरी कार्डमा यहाँ एसडी कार्ड लेखेको छ, मैले यहाँनिर सेभ गरेँ। यहाँनिर म एक्सपोर्ट गर्छु। अब एक्सपोर्ट हुँदैछन्, देख्न सक्नुहुन्छ माथितिर एक्सपोर्ट भइसके। यी नम्बरहरू एक्सपोर्ट भइसकेका छन्। अब तपाईले यसलाई काट्नुहोस्, मेमोरी कार्डमा जानुहोस्, एसडी कार्ड हेर्नुहोस्। यहाँनिर तपाईँ लास्टमा देख्न सक्नुहुनेछ कन्टेक्स्ट.vcf, यो एउटा फाइल हो। यहाँनिर तपाईँका 350वटा सम्पूर्ण तपाईँले 500 1000 जतिवटा फोन नम्बरहरू सेभ गरेर राख्न सक्नुहुन्छ। एक्सपोर्ट गरिसकेपछि यो एउटा सानो फाइल 150 केबीको फाइल यो एउटा बनिसकेको छ। यो फाइल तपाईँको एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट। तपाईँ यसलाई जिमेलमा राख्न सक्नुहुनेछ, कुनै पेनड्राइभमा राख्न सक्नुहुनेछ, मेमोरी कार्डमा राख्न सक्नुहुनेछ, ताकि यो मोबाईल हराए पनि यो फाइललाई हामी सजिलै भेट्न सकियोस्। यो मोबाइलकै मेमोरी कार्डमा नराख्नुहोस्, किनकि मोबाइलकै मेमोरी कार्डमा राख्दाखेरि मोबाईल हराउँदा यो मेमोरी कार्ड पनि हराउँछ। तपाईँ यसलाई जिमेलमा राख्नुहोस् अथवा पेनड्राइभमा राख्नुहोस् अथवा साथीको मोबाइलमा अथवा साथीको मोबाइलको मेमोरी कार्डमा अथवा कहीँ कतै राख्नुहोस्। राखिसकेपछि तपाईँको मोबाईल हराए पनि यी सम्पूर्ण नम्बरहरू तपाईँको सेभ रहन्छन् 350वटा। जस्तै अब यसलाई कसरी एक्सपोर्ट गर्ने म तपाईँलाई देखाउँछु। जस्तै अब यी कन्ट्याक्ट्सहरू मेरा 350वटा कन्ट्याक्ट्स छन्, मैले अघि पनि देखाएँ तपाईँलाई यहाँनिर तल। अब यी कन्ट्याक्ट्सहरू म सम्पूर्ण डिलिट गर्छु। हेर्नुहोस्, सेलेक्ट अल, 350वटा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ 350वटा कन्ट्याक्ट्सहरू मेरा सेलेक्ट भइसकेका छन्। म सम्पूर्ण यिनी कन्ट्याक्ट्सहरूलाई डिलिट गर्न गइरहेको छु। Delete all.
अब हेर्नुहोस्, मेरा एउटा पनि कन्ट्याक्ट छैन अहिले, सम्पूर्ण फोन नम्बरहरू मैले डिलिट गरिसकेको छु। तपाईँलाई फेरि पनि देखाउँछु है, फोन नम्बर डिलिट भइसकेका छन् मेरा। अब मैले ती 350वटा ओन्ली दुई सेकेन्डमा सम्पूर्ण कन्ट्याक्ट्सहरू म लिएर आउन गइरहेको छु। ल हेर्नुहोस्, अघिकै फाइलबाट त्यो फाइल तपाईँले जिमेलमा राख्न सक्नुहुन्छ। मैले अघि पनि बताएँ, त्यो फाइल तपाईँले आफ्नो मोबाइलमा नराख्नुहोला, किनकि आफ्नो मोबाइलमा राखिसकेपछि मोबाइल हराउँदा तपाईँको यो फाइल पनि हराउन सक्छ। त्यसैले तपाईँले जिमेलमा, पेन ड्राइभमा, गुगलमा जता पनि राख्न सक्नुहुन्छ, ड्राइभमा जता पनि राख्न सक्नुहुनेछ। अब यसलाई क्लिक गर्नुहोस्, यो कन्ट्याक्ट्स फाइललाई क्लिक गरिसकेपछि अब यहाँ माथिपट्टि यहाँ पुरै नम्बर देखाउन्न, 100वटा मात्रै देखाउँछ। माथिपट्टि यहाँ सेभ भन्ने अप्सन छ यहाँनिर। अब सेभ गर्नुहोस्। अब कहाँनिर सेभ गर्ने भन्ने देखाउँछ यहाँ है। हामीले फोनमै सेभ गरौँ, फोनमै सेभ गर्नुहोस्। इम्पोर्ट भनेको छ, ओके गर्नुहोस्। अब हेर्नुहोस्, तपाईँका सम्पूर्ण नम्बरहरू आइसक्छन्, उतिखेर आइसक्छन्। यसमा कुनै टेन्सन लिनुपर्ने आवश्यकता छैन, फोन हराए पनि। हेर्नुहोस्, यी इम्पोर्ट भइसक्यो। तपाईँका यी 350वटा नम्बरहरू ओन्ली 2-3 सेकेन्डमा इम्पोर्ट भइसके। अब तपाईँले हेर्नुहोस्, त्यहीँ गएर मेरा 350वटा नम्बर छन् कि छैनन्। अब हेर्नुहोस्, नम्बर आइसकेका छन्, यी अघि थिएनन्। अब म तल गएर हेर्दैछु, यी 350वटा नम्बरहरू मेरा फेरि आइसकेका छन्। मैले कुनै मेहनत गर्नु परेन, सिममा राख्नु परेन, केही गर्नु परेन। त्यही चाहिँ 150 केबीको फाइलले यी सम्पूर्ण नम्बरहरू मेरा आइसकेका छन्। तपाईँले यस्तै गरेर सम्पूर्ण नम्बरहरू आफ्ना राख्न सक्नुहुनेछ। यसमा कुनै टेन्सन गर्ने आवश्यकता छैन। मोबाइल हराए पनि यी नम्बरहरू तपाईँका सधैँ सुरक्षित हुनेछन्। जसको लागि मैले एउटा कुरामा ध्यान दिनु पर्यो, यो फाइललाई मैले सुरक्षित साथ राख्नु पर्यो। हवस् त, तपाईँलाई यो जानकारीले केही फाइदा हुनेछ भन्ने अपेक्षा लिएको छु। अहिले चाहिँ छुटिन्छु। नमस्कार।